मकवानपुरको मनेरी गाउँपालिका 2 का एक स्थानीय पत्रकारले आफ्नो जन्मदिनलाई एक विशेष र अर्थपूर्ण ढङ्गले मनाएका छन्। समाजप्रति उत्तरदायित्व बोध गर्दै उनले बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई सहयोग गरेका छन्। पत्रकार सन्देश थिङले हिजो पर्न गएको आफ्नो जन्म उत्सवलाई सम्झना योग्य बनाउन आज सोमबार आफ्नै वडामा अवस्थित श्री ट्याङ्की दमार प्रारम्भिक बाल विकास केन्द्रमा पुगेर त्यहाँ अध्ययनरत बालबालिकालाई आवश्यक पर्ने शैक्षिक सामग्री वितरण गरेका हुन्।
स्तरमा
ल
सब सहयोग होस् भन्ने हिसाबले चाहिँ उहाँले यो कपी पेन्सिल हस्तान्तरण गर्नुभएको छ। यो चाहिँ एकदम सराहनीय कार्य हो।
ल नानीलाई के नाम हो बाबुको?
उक्त विद्यालयमा हाल 18 जना बालबालिका अध्ययनरत रहेका छन्, जसमा प्रारम्भिक कक्षामा 10 जना र कक्षा 1 मा 8 जना रहेका छन्।
अहिले कतिजना?
पत्रकार सन्देश थिङ भन्छन्, साना भाइ बहिनीहरूलाई सकेको सहयोग गर्न पाउँदा म निकै खुसी छु। यसले उनीहरूको शैक्षिक यात्रामा सानो भए पनि टेवा पुग्छ भन्ने अपेक्षा राखेको छु।
एकदम आनन्द लाग्छ कि अरूको जिन्दगी छुन सक्यो भने चाहिँ खुसी लाग्छ भन्ने चाहिँ कुरा हो। समयमा अरू कामहरू चाहिँ गर्नुपर्छ।
बालबालिका मात्र होइन, त्यही वडाकी 98 वर्षीय छोरी माया स्याङतानलाई पनि उनले घरैमा पुगेर आज खाद्यान्न वितरण गरेका छन्। दयनीय अवस्थामा जीवनयापन गर्दै आएकी स्याङतानलाई उनले सहयोग गरेका हुन्।
बिस्कुट फोडेर दिनु न एउटा चाहिँ थापो।
98 वर्षको उमेर पुगेकी स्याङतान अहिले शारीरिक रूपमा अशक्त छिन्। उनका दुई नातिमध्ये कान्छो नाति 18 वर्षीय बुद्धिमान स्याङतान नै हालसम्म उनको स्याहार सुसार गर्दै आएका छन्।
हाँस्नुहोस् बिचरा, ओसो ओसो भोक लागिरह होला है।
भोक लाग्यो होला है।
18 वर्षीय नाति बुद्धिमान स्याङतान भन्छन्, मेरो दायित्व सम्झेर हजुरआमाको स्याहार सुसार गरिरहेको छु। यसको कारण मेरो पढाइ पनि रोकिएको छ, तर यो साथ र समर्थनले मलाई ठूलो हौसला मिलेको छ। बस्तीको नाम चाहिँ
यो गाउँको नाम त अब ठाडखोला भन्छ त, त्यही हो। ट्याङ्की दामर ठाडखोला।
ठाडेखोला है।
हजुर।
अनि तपाईँ आफै पनि यो जुन आफूले जुन वृद्ध भएको हजुरआमा होइन, जुन तपाईँले स्याहारिरहनु भएको देखियो, उमेरले कति वर्ष पुग्नुभयो?
उमेरले 98।
98।
हजुर।
अनि उहाँको अब छोराहरू होइन अनि छोरीहरू भने नि अलिक कतिजना हुनुहुन्छ अहिले हालको संरक्षणको हिसाबमा रेखदेखको लागि आउने जाने अथवा उहाँको लागि अलिक बेसी चासो लिएर हेर्ने उहाँको सन्तानमा को को हुनुहुन्छ अहिले तपाईँ आफैले नै गर्नुभएको हिसाबमा चाहिँ?
अहिले एकजना छोरी हुनुहुन्छ अनि छोराहरू दुईजना त अब बित्नु भइसक्यो है। अब छोरी एकजना आउँछ कहिलेकाहीँ, त्यो जान्छ।
घरदेखि टाढै हो कि?
उयो उता पारी हो।
पारी हो।
हजुर।
तपाईँको नाम के हो?
मेरो नाम बुद्धिमान, बुद्धिमान स्याङतान।
स्याङतान।
हजुर।
उमेरले अनि यो उहाँको जुन त्यो भनौँ न एक किसिमको अब त्यो अब स्वास्थ्यदेखि लिएर अब खानपिनमा अब उहाँलाई अब के खानु मन लाग्छ, अब भोक लाग्छ अथवा यहाँबाट अब जस्तो हाम्रो खाना खाइसकेपछि अब उहाँहरूलाई अब जस्तो दिसा पिसाबको लागि नै सबै तपाईँ आफूले गर्ने हो?
हजुर, मैले हो।
तपाईँ त यो उमेरको हुनुहुन्छ अनि अलिकति अब अहिलेको यो उमेरका केटाहरूले त अलिकति होइन अल्छी गर्छन्, अलिकति घिन मान्छन्।
हो।
तपाईँले यो आँट चाहिँ यो चाहिँ तपाईँको भावनात्मक विचार चाहिँ कसरी पलायो? जस्तो म उमेरमा मैले आफ्नो सहारा दिनुपर्छ है भन्ने सोच तपाईँलाई लाग्यो?
अँ।
ए, जो चाहिँ अहिले तपाईँ मुख्य रूपमा यो घरमा तपाईँ नै एउटा पात्र हुनुहुन्छ जस संरक्षण गरेको रूपमा उहाँहरूले रेखदेखमा तपाईँ हुनुहुन्छ जस्तो लाग्यो होइन?
हजुर हजुर।
अनि खानपिन सबै अहिले कति तपाईँ आफै नै यसो हेर्न थाल्यो कति भयो तपाईँले थाहा पाएदेखि?
मैले उ गरेको धेरै भएको छैन, 2-3 महिना। पहिला काकी थियो, अब काकी विदेशी मैले हेरेको।
ए, योभन्दा अगाडि अब यो अवस्थामा हुँदैन कोही व्यक्तिहरू अब भनौँ अब असहाय पीडामा परेपछि राहतको रूपमा अब स्थानीय वडाले पनि भनौँ न यस्तो रूपमा हेर्न आउने खालको चाहिँ कतिको पाउनु भएको छ?
नभए हामी त बाहिर बाहिर।
योभन्दा कुनै जनप्रतिनिधि आउनु भएको छ?
छैन।
छैन है?
छैन है।
अनि वडाबाट पाउने खालको अब वृद्ध भत्ताहरू यो चाहिँ पाइरहनु भएको छ?
हजुर, त्यो चाहिँ बाहिर।
अनि यो लिनको लागि यसको लागि साथ र समर्थन तपाईँले गरिरहनु भएको हो?
हो हजुर।
ए, अनि तपाईँले कति पढ्नुभयो तपाईँले चाहिँ?
मैले छैन धेरै, 3-4 क्लास हो, अनि पहिल्यै छोड्नु भइसक्यो मैले त।
पढाइप्रति यो संरक्षणको एउटा दायित्वले गर्दा तपाईँ पढाइ छोड्नुभयो कि अथवा के हो खास?
अँ, त्यस्तै भनौँ अब, त्यो पढ्ने बेलामा बाबुआमा साथमा भएन है, त्यो हो, पढ्न पाएन।
नातिमा तपाईँ मात्र नाति नातिनी हुनुहुन्न?
नातिनी छ, नाति दुईवटा, दाइ एउटा छ, दिदी एउटा छ। त्यही हो, दिदीको बिहे भइसक्यो, दाइ चाहिँ बाहिरतिर कमाउँछु, म चाहिँ घरमा।
ए ल, तपाईँको एउटा चाहिँ आँट होइन, एउटा चाहिँ त्यो एउटा स्वाभिमान देख्दाखेरि हामीले पनि खुसी लाग्यो। एउटा यो उमेरको मान्छेहरू अलिकति त्यसरी चाहिँ गर्दैन नि, जसरी अब खाने पिउने रमाइलो गर्ने खालको हुन्छ नि त यस्तो खालको एजमा चाहिँ। तपाईँले चाहिँ वृद्ध भएको चाहिँ एउटा हजुरआमालाई चाहिँ एउटा संरक्षण गरेर एकदमै एउटा राम्रो पनि हो, एउटा प्रेरणा मिल्छ है। अरू सबैले यस्तो गर्नुपर्छ, हामी भोलि त्यो उमेरमा पुग्छ भन्ने खालको एउटा तपाईँमा चाहिँ एउटा चाहिँ चेतनशील कुरा लिएर चाहिँ तपाईँले संरक्षण गर्दा हामीले खुसी लाग्यो है। गर्नु होला, तपाईँले आफ्नो सकेको कुरा चाहिँ गर्दै जानु होला।
हुन्छ।
सामाजिक उत्तरदायित्व बोधका साथ पत्रकार थिङले यसअघि पनि आफ्ना जन्मदिनलाई सामाजिक सेवामुखी कार्यमा जोड्दै आएका छन्। उनका अनुसार आगामी दिनमा पनि यसरी नै समाजसेवामा लागिरहने योजना रहेको छ। समाजमा सहयोग र सेवा गर्ने भावना जागृत भए सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने उदाहरण बनेका छन् पत्रकार सन्देश थिङ। मकवानपुरको मनेरी गाउँपालिका 2बाट सुशान्त तामाङको रिपोर्ट।